पहिला जिउ तताउन अनि खनक्क नाच्ने हो क्या।
चिप्स किन्ने यत्रो यहाँ दालमोट सालमोट पिकनिक खान जान लाग्यो हामी। के किनिस् त देखा त।
यहाँ खोर्सानी माथि दाइ, डल्ले खोर्सानी, गाजर, मुला, काँक्रो, खरबुजा त लुकिरहेको छ दाइ।
ए यो सलाद हो सलाद, एक झोला सलाद, एक झोला चिप्स, मासु बोक्ने भाग।
मासु चार झोला छ दाइ, थरी थरी।
मासु चाहिँ कसरी बोकेर लाने हो अब?
यो बफ बङ्गुर र ऊ चाहिँ यता छ, बङ्गुर र चिकन।
के ल लागौँ अब हामी, झोलामा हाल्नुपर्छ पर्खी।
ल दाइ यहाँ हाल्नु न।
केटाहरूले फसायो नि त यार, ब्याग त हेब्बी भयो नि त, हेब्बी। ठिकै छ तर धेरै लामो बाटो होइन, त्यही भएर पनि नो वरिज नो वरिज। ओके, म चाहिँ देउराली लागेको, उता देउरालीमा सामान पनि छ अरे अझै। ब्याग चाहिँ हेब्बी भयो, उता अफ रोडमा उठेर कुदाउन चाहिँ अलि स्लो नै हुने भयो ब्यागले गर्दा। But it's cool, it's cool. ठ्याक्कै 4.4 किलोमिटर छ। देउराली पुग्दा कति किलोमिटर हुने रहेछ है त, हेरौँ है त आज। काफल खान जाने भनेर प्लान बनाएको थियो, प्लान त पिकनिक खान जाने पो भयो एक्कासी।
देउरालीमा नि सामान छ अरे लिएर जानुपर्ने, केमा हाल्ने हो सामान? केटाहरूको फेरि ब्यागै रहन्छ, मैले धन्न ब्याग लिएर आएछु। 9.2 किलोमिटर भनेपछि ठ्याक्कै 5 किलोमिटर रहेछ चरिकोटबाट देउराली। मैले नोटिस गरेको थिएन, आज नोटिस गरेँ। चिसो चिसो छ यहाँ चाहिँ, पर्फेक्ट वेदर छ यार गर्मी महिनामा चाहिँ। अनि म ठ्याक्क टी सर्ट लगाउँदा अहिले चरिकोटतिर नि अलिअलि उस भएको थियो, चरिकोटभन्दा तल त झन् गर्मी भइहाल्यो, डाउटै छैन। के चाहिँ सामान चाहिँ छ त यहाँ? केटाहरू आइपुगेको छैन जस्तो छ यार, मलाई बोलाए जस्तो त लागेको थियो बाटोमा। तल आउनु, सामानै तल छ जस्तो छ। के कहाँ हाल्ने भनेको ब्रदर? साँच्चै हो? ह्याप्पी त ह्याप्पी छ उता नि। अनि अड्डा रहेछ जस्तो, बिस्तारै जानुपर्छ केटा, बाटो त लास्ट उस छ, सोइलिङ छ। कहाँ तल किनेर छ सामान त मलाई थाहा नै भएन नि। डेन्जर सोइलिङ छ नि त यता त, अहिले त भर्खर बनाएको सोइलिङ थिचेकै छैन कि। अस्ति 2 दिन अगाडि नै आएको थिएँ म, आज चाहिँ स्ट्यान्डिङ राइडै हान्नु भयो। सोइलिङमा लड्यो भने फेरि बिजोग हो। यो चाहिँ पुरै स्ट्यान्डिङ राइडै हो है। क्यामेराको एङ्गल चाहिँ अलिकति माथि सार्नु पऱ्यो, किनभने I'm pretty sure it won't look that good. थोरै माथि सार्छु just to make sure angle looks perfect. ल थोरै एङ्गल माथि सारेँ, हजुरहरूलाई बोर गराउनु भएन नि त वेर्ड एङ्गल दिएर। एक्कासी आज पिकनिक जाने प्लान भयो, धन्न सही भयो आज ट्युसडे भएर। हिजो चाहिँ मेरो मिल्दैन थियो कि। बाटो चाहिँ यस्तै छ होइन, बाइकहरू मजाले आउँछ। वाउ ड्युड, मलाई कस्तो बाइक 3बाट 2मा झार्न क्या अप्ठ्यारो भइसकेको थियो त्यहाँ, धन्न म्यानेज गरेँ। त्यही भएर अप्ठ्यारो सिचुएसनमा नि गियर भन्नाले बस्न चाहिँ नबस्नु भन्ने कुरा छ क्या, कुरा छ, प्र्याक्टिस नि त्यही गरिरहेको हो। तर त्यस्तो सिचुएसनमा कहिलेकाहीँ लड्न सकिन्छ नि त, त्यो चाहिँ अलिकति रिस्क हो, which I have to compromise. त्यति रिस्क त लिनै पऱ्यो। बट धेरै टाढा छैन, हामी कति 4 किलोमिटरबाट सुरु गरेको थिएँ, 11 किलोमिटर भएछ भनेपछि 7 किलोमिटर कुदाएँ मैले अहिलेसम्म। भाइ चाहिँ डबल रोड छ उता, त्यसलाई टाइम लाग्छ, म चाहिँ अघि अघि आएँ। 3 गियरमा छ, यस्तोमा चाहिँ 2मा झार्छु मैले, अनि सुरु जान्छु।
बानी भइरहेछ अहिले चाहिँ मजाले। यस्तो अप्ठ्यारो सोइलिङहरूमा पनि दुईमा बिस्तारै, किन हतार गर्नु होइन। ब्याग हेभी छ कि ढाड, त्यही भएर अलिअलि दुख्दै आइसक्यो। अहिले त अलि बानी भएछ अस्ति अस्तिको भन्दा त ब्याग पनि। यस्तोमा चाहिँ तिनमा चढ्छ मजाले। एक्चुली लाइक थ्रटल स्मुथ बनाउन सक्यो भने चाहिँ मजाले चढ्छ। दुईमा झारे इजी गइन्छ। अस्ति नै एकमा लानु पर्थ्यो यो ठाउँहरूमा, अहिले दुईमा भनेपछि मजाको प्रोग्रेस भइरहेछ। एकमा नि बसेर क्या अझै, अहिले त उठेर डुइङ भेरी गुड। भाइहरू कति ढिलो आउँदो रहेछ थाहा हुन्छ क्या मेरो, अनि प्रोग्रेस कति भइरहेको रहेछ भन्ने कुरा। आइसक्यो चौर त, कति छिटो आयो नि आज त। अस्ति नै सुन्द्रावती जाँदा लडेको बेला पनि लास्ट टाइम लागेको थियो, अहिले त it's piece of cake. त्यही भएर उठेर इफिसियन्सी बढ्छ भनेको कारण चाहिँ त्यही हो क्या। मैले कहाँ हुनुहुन्छ दाइहरू? त्यहाँ रहेछ दुईवटा बाइक, माथि नै त होला नि। ओइ हावाले उठ्दाइरहेको क्या बाइक त है, सेट। तर यो ठाउँमा सही छ नि। हामी चाहिँ थापन्थली आइपुग्यो सामान लिएर 25 मिनटमा। यहाँ चाहिँ बाइकहरू पनि छ, भाइले पनि सामान लिएर लगिसक्यो माथि।
2 किलोले माथिले पुग्छ।
यो मात्र हो त, यहाँदेखि अरू रोस्ट मोल्ने कार्यक्रम भइरहेछ।
सही ढुङ्गा भेटाएछ, ढुङ्गा चाहिँ पड्किने हो कि तातेर।
माथि हाल्नुपर्छ।
मन लिएर आउँछु। यहाँ चाहिँ दामी पोलेको मासु पाक्दैछ।
यहाँ दिएको भने केटाहरू अहिले
तपाईँ कहाँ छ?
ल दुईटा हाल्नु भयो।
यहाँ चाहिँ रोस्ट पाक्छ अब सही।
पम्राने हिलमा छिरेर
त्यहाँ माथि नि यहाँ ल्याएर राख्न
उयो होइन, उयो पल्लोपट्टि, उयो यो कुनामा राखेको हुन्छ।
काँधमा।
अब खाने हो ल। यहाँ बनिरहेछ,
तल जालेर झन् त्यत्रो भने
एक लट रोस्ट चाहिँ पाक्यो है ल यहाँ।
पाकेछ दाइ।
हो
ए त्यो मसला नि ठिक छ।
त्यो अलिक ठुलो बच्चा क्या मेरो तर यो पनि बच्चा क्या अरे हो।
बच्चा बच्चा मेरोमा भएको यही त हो नि, उहाँ घरमा भएको फ्लिप एसेन्सियल हो क्या।
गाईहरू सहितको निकाल्दै भन्छ उता।
ट्याक्क भोलितिर ठ्याक्कै हेर्नुपर्छ।
होइन, दिएको हो क्या दाइ, अब खान्छ क्या त। ल हेर्नु, त्यत्तिकै थाहा होइन नि त भाइ, मलाई पनि थाहा छ नि त। गाईबस्तु
चस्मा लगायो भने तिमीलाई झन्।
पहिला जिउ तताउनु अनि सनक्क नाच्ने हो क्या।
अब सफा गरेर ऱ्यापअप गरेर हामी निस्किन्छौँ। रमाइलो भयो आज। हो, यति चाहिँ हुनुपर्छ। यहाँ रमाइलो गरे पनि सफा गरेर चाहिँ सबै जानु होला।
भेनापाएकमा चाहिँ हामीले आज पिकनिक पनि मनाएका छौँ, साथै हामीले यो फोहोर व्यवस्थापन पनि गरेका छौँ। चरिकोटको सम्बन्धित मान्छेहरू यो ठाउँमा थापन्थलीमा पिकनिक आउन पनि तपाईँहरूलाई सबैलाई स्वागत गर्दछौँ।
अब यसलाई चाहिँ यो नडराउने चिज, यसलाई चाहिँ कुन अवस्थामा व्यवस्थापन गर्ने भनेको यसलाई चाहिँ होइन।
साथै खाएर तपाईँहरूले यो कुराहरू सबै पनि व्यवस्थापन गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। यो कुरा म सदैव आउँछु, यो कुरा मैले भेटाएँ भने म व्यक्तिगत प्रज्वल बुढाथोकीको तर्फबाट कारवाही जरिवाना सहितको कारवाही, अरू कुरा कारवाही हुँदैन, जरिवाना चाहिँ मैले 2000, 3000, 5000 यो क्षेत्र हेरेर चाहिँ मैले आफै गर्ने निर्णय गरेको छु।
100% गर्नु
हस्त धन्यवाद।
ठ्याक्कै 6 बजिसकेछ, सबै सफा गरेर सकियो। अब चाहिँ हामी निस्किन्छौँ। त्यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। अब त एकैछिनमा पुगिहालिन्छ नि, 25-30 मिनटमै चरिकोट। यहाँ चाहिँ एउटा बियरको बोतल रहेछ, म उठाइदिइहाल्छु। यहाँ ऱ्यापअप हुँदैछ, भिडियो सिडियो फोटो हानेर। ल पिकनिक चाहिँ ऱ्यापअप भयो है। अब हामी थापन्थलीबाट देउराली निस्किन्छौँ। कस्तो भयो त पिकनिक सबैजनाको? सही हो।
थापन्थली।
ठ्याक्कै 6:20-23 भएछ। अब चाहिँ हामी थापन्थलीबाट देउरालीतिर प्रस्थान गर्छौँ। सबैजना गइसके। Let's go. अब चाहिँ उठेर कुदाउन पाइँदैन, मामा हुनुहुन्छ मसँग।
केटाहरू सब दौडेर गइसके, हामी चाहिँ बिस्तारै सुस्त।
हाम्रो त यो प्राइभेट इलाका हो नि त भन्छ,
बानी भइसक्यो मेरो चाहिँ अलिअलि आजकल चाहिँ।
पर्सनल होम भन्छ होइन।
यो चाहिँ मेरो सिक्ने ठाउँ भइरहेछ अहिले, यो अफ-रोड पुरै प्र्याक्टिस रुट भइरहेछ।
प्र्याक्टिस
मामा भएर चाहिँ मलाई जति कुदाए पनि टेन्सन छैन, लडे पनि मामा र म हो। जुत्तामा चाहिँ पानी नपरोस् भन्ने कुरा हो।
मामा भान्जा भन्ने एउटा ब्रान्डै हो नि त।
ए बाटो छोड्केर हो
के भयो?
त्यो ध्रुवेको मोबाइल छ यहाँ?
एकछिन एकछिन भान्जा छैन नि, खोइ त्यो अनि त्यो आफूलाई थाहा छैन, नभए त्यही अघिको ठाउँमा होला।
भाइ, गइसक्यो त्यो चाहिँ दौडाएर गएछ गोजीमा होला।
नजर पर्खिनु पर्छ नि त्यसले चाहिँ।
ठिकै छ, एकचोटि हेरेर आयो नि ठिकै भयो होला।
हेरेर आउँदाखेरि ठिक हो नि त होइन।
म त्यसलाई मैले कुरा काटेको भन्दिनँ ल हिँड्न। किन त हाम्रो साथी हो, जुन तपाईँले दोलखामा जाँदा पनि त्यो रेफ्रीमा एउटाले ओहो के छ भन्ने हात ह्यान्डसेक मिलायो नि, हो त्यही केटो हो क्या।
त्यही ए
अब म नबोलौँ।
बोल्दा हुन्छ, तर मिठो मिठो केटी पट्टिने टाइपको होला क्या
ओके भान्जा, ओके हामी सिँगटी जाने भान्जा एक दिन।
सिङ्गटी हुन्छ नि मामा।
मलाई आज बिहान मात्रै भनेको कुरा फेरि मैले दुईजनालाई दिनु पऱ्यो फेरि, मेरो चाहिँ कुरा त्यही हो।
ए भर्खर सोइलिङ हानेछ है
यो सुनसार जाने बाटो हो।
सही हो नि। अस्तिसम्म थिएन क्या, गाडीले रोकिरहेको थियो मलाई अस्ति नै, म फर्काएको थिएँ नि तपाईँलाई याद, उता सुदीप ब्रदर नि थियो नि त्यतिखेर।
नयाँ वर्षको दिन यहाँ त पुरै जाम थियो, जतामुनि ग्रिन छ।
अँ भान्जाको बाइकको प्रोग्रेस कति भइरहेछ त?
म त बवाल फ्यान, भान्जामै फ्यान हो होइन।
हो नि,
यस्तो चाहिँ गर्नुपर्छ होइन, मलाई पर्फेक्ट छैन क्या भान्जा होइन, तैपनि मैले सिकेको कुरा हो नि त भान्जा होइन।
हो हेरेर थाहा हुने हो नि त कति कुरा।
ल यसो चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो नर्मल होइन, अब धेरै छ तैपनि मैले नर्मल रूपमा मयो भन्ने आयो भने पनि।
क्या फाल्छ यार टायरले पछाडि।
है। सोइलिङमा खुद त तपाईँलाई नि फिल भएछ क्या, मलाई नि नोटिस भइरहेको छ क्या।
मलाई आफूलाई भएर आयो क्या, त्यही भएर यत्तिको मात्रै फाल्छ यार क्या। उयो तल तल्लो हेर्नु मजा लिन्छ,
आमै त्यो त अलि
त्यो चाहिँ मजा आउँछ नि मान्छे। मलाई त त्यस्तो त्यस्तो मजा लाग्छ, हल्लाउँदैन हल्लाउँदैन आनन्द स्लो हिँड्ने।
होइन, अलि पछि ट्राई हान्नुपर्छ मामा। अहिले
देउराली हो
देउराली जस्तो लाग्यो रहेनछ भने म आउँला नि तपाईँलाई, त्यही भने जस्तो लाग्यो मलाई
भन्दा मेरो फोन त कहाँ गयो यार।
होइन।
अँ
सेट जाउँ त्यसो भए फर्क्यो।
यत्रो सम्झ्यो अन्त्यमा मेरै फोन छैन।
त्यो भाइहरूले भेट्यो कि? तपाईँले अहिले फोन गर्न निकाल्नु भएको थियो थिएन नि है? फोन गर्दा निकाल्नु भएको थियो? ए त्यहाँसम्म भयो त त्यहाँ याद छ पक्का?
अँ
ए त्यसो भए त कि भाइहरूसँग छ कि त्यहीँ छ, त्यता हेर्दै जाउँ न।
मैले त्यो भाइहरूलाई नम्बर टिपिन्जेलसम्म त त्यहीँ छ।
ए नम्बर थियो त्यो, हो टिप्नु हुँदो मलाई याद छ।
मैले नम्बर टिपेको चाहिँ मलाई याद छ भने
ए भनेपछि ती छ ती छ ती छ।
यहाँ भयो नि त फोन मैले भेटिसकेँ।
फोन चाहिँ फुट्यो कि के भयो? गर्नु
हेर्नु न, म ठेकिरहेको छु क्या।
होइन बाबु, म
म यत्तिकै हिँडाइन्छ।
गर्नु गर्नु फोन केही भएन छ,
अँ मेरो फोन बलियो छ क्या भन्छ।
सही हो।
ल म खुसी।
एकछिनमै सातो उडिसक्यो त।
अनि टेन्सन हुँदैन नि त भन्छ, त्यो भने इम्पोर्टेन्ट यहीँ छ नि त।
टेन्सन हुन्छ नि मामा।
यो फोन भनेर यहीँ झरेछ फेरि कस्तो। त्यही त मैले त्यो भाइहरूलाई नम्बर दिएको मलाई थाहा छ क्या।
मैले देखाएको थिएँ नम्बर भन्ने बित्तिकै मलाई याद आयो त्यो मेमोरी ठ्याक्क तपाईँले नम्बर टिपिराख्नु भएको थियो।
सब भयो सब भयो, फर्किहाल्नु छेउछाउै हिँड्नु, आनन्द छेउछाउ हिँड्नु, माथिसम्म निक्लिनु।
पुरै
अँ हिँड्नु न मान्छे यार, म छु त भने मान्छे यार। यस्तो आनन्दको बाटो बटार्नु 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 माथि निक्लिन्छ है सिधै। हामीलाई थाहा छ नि त यो बाटो। ए छेउछाउ हिँड्नु, छेउछाउ हिँड्नु, टक्कै निक्लिन्छ क्या। हेर्नु यहाँै हो कि
यिनीहरू यहीँ आएर यहीँ छ यो बाइक।